सङ्ग्रहालय होइन साथीहरू,
हाम्रो राजाको दरबार हो,
हाम्रो नारायणी दरबार हो साथीहरू,
हाम्रो अभिभावकको दरबार हो।
साथीहरू हामीले तपाईँहरूलाई के हाम्रो राजाको घर हो, नारायणी सङ्ग्रहालय दरबार होइन यो। किनकि प्रचण्ड शेरबहादुर केपीले पनि घरमा कोही पर्नु दिँदैन साथीहरू। एकछिन केही नगरिदिनु।
राजतन्त्र जिन्दाबाद, राजा जिन्दाबाद।
अगाडि हामीले दरबार
यसलाई निकाल्न दिने छैन हामी। दरबार छिर्नुहोस्, हामी निकाल्न दिँदैनौँ।
यो आतङ्ककारीहरूको घरमा कोही पर्नु दिँदैन।
सङ्ग्रहालय
सङ्ग्रहालय हटाइदे, सङ्ग्रहालय खारेज गर, सङ्ग्रहालय खारेज गर, सङ्ग्रहालय खारेज गर, सङ्ग्रहालय खारेज गर, सङ्ग्रहालय खारेज गर।
सङ्ग्रहालय खाली गर, यो हाम्रो राजाको दरबार हो, नारायणहिटी दरबार हो साथीहरू, नारायणहिटी दरबार।
यति बेला नारायणी दरबारमा नारायणी राज दरबार हुन देश ढाँसेका छौँ साथीहरू। एकछिन यो नारायणी सङ्ग्रहालय होइन, नारायणी दरबार हो।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सङ्ग्रहालय खारेज गर, खारेज गर, खारेज गर। सङ्ग्रहालय खारेज गर, खारेज गर, खारेज गर। सङ्ग्रहालय खारेज गर, खारेज गर, खारेज गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चाहियो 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 चाहियो। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सङ्ग्रहालय खाली गर, खाली गर, खाली गर। सङ्ग्रहालय खारेज गर, खारेज गर, खारेज गर। सङ्ग्रहालय खारेज गर, खारेज गर, खारेज गर। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
नारायणहिटी खाली गर,
खाली गर, खाली गर।
नारायणहिटी खाली गर,
हाम्रो राजा आउँदैछन्,
नारायणहिटी खाली गर,
हाम्रो राजा आउँदैछन्।
नारायण सङ्ग्रहालय खारेज गर, राजदरबार कायम गर, सङ्ग्रहालय खारेज गर, राजदरबार कायम गर, सङ्घीयता कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, धर्मनिरपेक्ष खारेज गर, धर्मनिरपेक्ष खारेज गर,
खारेज गर, खारेज गर। कायम गर, कायम गर। खारेज गर, खारेज गर। कायम गर, कायम गर। खारेज गर, खारेज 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 गर।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद।
प्राणभन्दा प्यारो छ। प्राणभन्दा प्यारो छ। सबैभन्दा राम्रो छ। सबैभन्दा राम्रो छ। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। धोका हो, धोका हो। धोका हो, धोका हो। धोका हो, धोका हो। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
ल,
अब हल्का पछाडि हटौँ ल।
साथीहरू, हिजो नेपाली जनतालाई चाहिँ भ्रममा पारेर अधिकारको नाउँमा र धेरै अधिकारको नाउँमा चाहिँ जनतालाई भ्रमित पारेर विदेशीले लादेका गणतन्त्र ल्याएर यी विदेशी दलालहरूले वास्तवमा यिनीहरूको खेलो के थियो भने यो देशको धर्म बेच्ने।
अरू मान्छे साइड लाग्नु, अरू यहाँ नबस्नु, उता बस्दिनु, अलि उता बस्दिनु, तपाईँ पनि साइडमा बस्नु।
आज तपाईँले हेर्नुहोस्, शेरबहादुर 5 चोटि प्रधानमन्त्री भए, केपी ओली 4 चोटि प्रधानमन्त्री भए, पुष्पकमल 3 चोटि प्रधानमन्त्री भए, तर देशमा के परिवर्तन भयो त?
केही भएको छैन।
मात्रै धर्म परिवर्तन भयो। आज नेपालीको जनजीवन उस्तै छ जस्तो राजकालमा थियो।
हो, सनातन धर्म मासियो, हिन्दू राष्ट्र मासियो।
हामीले नारायणी गेटमा यिनीहरूले सङ्ग्रहालय लेखेको थियो, हामीले राज दरबार लेखेर राखेका छौँ
तपाईँले हेर्नुहोस्, यिनले समानुपातिक भनेर एउटा भाष्य निर्माण गरेका छन्,
सङ्ग्रहालयमा पैसा
साथीहरू।
समानुपातिक भनेर एउटा भाष्य निर्माण गरेका छन्।
कमाउने वातावरण भएको थियो, बन्द गर भनेर हामीले यो नारा लगाएका छौँ।
पञ्चायत कालको छ, तपाईँले गोटाएर हेर्नुहोस्, त्यहाँ कीर्ति मिश्र प्रधानमन्त्री भएका थिए, त्यहाँ तुलसी गिरी प्रधानमन्त्री भएका थिए, तर आज
यो पैसा कमाउन पाइँदैन, जनतालाई भरम छरेर। हो।
व्यवहार गरिरहेका छन्। के नेपाली जनताले आज पाउन पर्ने सेवा सुविधा पाएका छन्?
छैनन्, छैनन्,
न्याय सम्पादन हुने ठाउँमा चाहिँ जनता कुनै साधारण जनता गयो भने त्यसले न्याय पाउँछ?
पाउँदैन।
यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ, के सुरक्षाकर्मीहरूले तपाईँहरूकै कार्यालयमा आउँदाखेरि कुनै एउटा जनताले पार्टीको सदस्यता गोजीमा नराखिकन आयो भने तपाईँहरूले गर्ने व्यवहार र एउटा पार्टीको सदस्यता बोकेर आउने मान्छेले गर्ने व्यवहार फरक हुन्छ।
पाएको त स्वतन्त्र आउनेले फरक छ यहाँ।
त्यो हामीले देखेको भोगेको कुरा हो।
हो, भोगेको यो सबैले 3 करोड जनताले भोगेका छन्।
एउटा उदाहरण तपाईँलाई म गरिदिन्छु। अस्ति भर्खर यहीँ ठमेलमा सुरक्षाकर्मीमाथि आक्रमण भयो, तर ती कुनै अमुक पार्टीका सदस्यता चाहिँ गोजीमा बोकेर हिँड्ने झोलेहरू थिए, उनीहरू समक्ष प्रहरी प्रशासनै निरीह भयो।
हो, उनीहरूलाई कारवाही भएन, निल भयो,
आज देश यो अवस्थामा लिएर गयो।
सुरक्षा टोलीलाई नै पिटियो।
मेरो भनाइ के भने आज देशमा अभिभावक छैन, जनताको त छैन छैन, ब्युरोक्रेसीको पनि छैन, सुरक्षाकर्मीको पनि छैन, न्याय सम्पादन गर्ने ठाउँमा पनि छैन।
हो, छैन, कसैको पनि छैन।
के त त्यहाँ मात्रै पार्टीका झोलेहरू दलालहरू त्यहाँ घुसाइएका छन्। त्यस कारणले अब एउटा अभिभावक, सिङ्गो देशको अभिभावक, आज राष्ट्रपति एउटा पार्टीको अभिभावक हुन्। यिनले कतिसम्म गरे भने हिजो विद्यादेवी भण्डारीले चाहिँ थन्काएर राखेको नागरिकता विधेयकमा टिपेक्स लगाएर आफ्नो नाम लेखेर समेत कसरी पठाए भारतलाई। यी यस्ता दलालहरूले देश चलाए भने केही समयमा यो देशको अस्तित्व हराउनेछ। हामी देशलाई आमा मान्ने मान्छे हो। आफ्नो आमाको अस्मिता जोगाउनको लागि हरेक नेपालीले आफ्नो आफ्नो ठाउँबाट लाग्न पर्छ। यी दलालहरूलाई गाउँ गाउँबाट छेड्न पर्छ र देशको सिङ्गो अभिभावक, सिङ्गो देशको अभिभावक राजालाई राजगद्दीमा ल्याएर बसाल्न पर्छ र त्यो नबसालेसम्म अब हामी विश्राम गर्दैनौँ, अब हामी छोड्नेवाला छैनौँ।
दर्शकमा सबै देश र जनताको लागौँ है। यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा स्वतन्त्र नबन्नु, सबै देश र जनताको लागि आउँ। हो, प्रत्येक घरको चुलो चुलोबाट एक एकजना मान्छे उपस्थिति हौँ है।
धन्यवाद।
हामी यो ब्यानर यसरी नै समात्नेछौँ सँगै। अब हाम्रो वक्ताहरूले बोल्नुहुनेछ। तपाईँ बोल्नु ल। सम्पूर्ण साथीहरू, हामी भ्रष्टहरूको विरुद्धमा छौँ।
तपाईँहरूकै सुरक्षामा राख्ने हेर्नुहोस्। त्यस कारणले तपाईँहरू धैर्य भइदिनुहोस्, हामी भित्र जाँदैनौँ, जा भने पनि जाँदैनौँ। चाबी लगाएर चाबी दिए पनि हामी जाँदैनौँ हेर्नुहोस्। बरु चाबी लिएर हामी घर जान्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू दायाँ सोच्नु पर्दैन र हामीले बारम्बार भनिराखेका छौँ, तपाईँहरूको पक्षमा हामीले आवाज उठाइराखेका छौँ। दिनमा मात्रै होइन, राति पनि तपाईँहरूको कुरा हामीले सम्बन्धित निकायहरूमा गरिराखेका छौँ। तपाईँहरूको दबाब कम्तीमा पनि 60,000 हुनुपर्छ, हामीले वकालत गरिराखेका छौँ। सके 1 लाख होस्, नसके 60,000 होस्। सहायक हलदार बन्नलाई 15 वर्ष लाग्छ। तपाईँहरू हेर्नुहोस्, घर जाँदा हलदार पनि बन्दैन। सहायक हलदार बनाएको छ, वरिष्ठ हलदार बनाएको छ, 3 तारा सही बनाएको छ। नारायणहिटी खाली गर, नारायणहिटी खाली गर।
चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, हामी बाँच्न चाहियो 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 चाहियो। थोरै थोरै अलिकति ढाकेर जाउँ न है। राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने सल्लाह छ। गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने सल्लाह छ। महाकाली हल्ला छ। नारायणहिटी खाली गर। राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। गणतन्त्र धोका ल्याउँछौँ हामी राजतन्त्र।
सक्यो तिम्रो लुटतन्त्र, सक्यो तिम्रो लुटतन्त्र। गणतन्त्र बनायो, गणतन्त्र बनायो, गणतन्त्र बनायो। हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। बेची काली हल्ला छ, राजा ल्याउने सल्लाह छ। बेची काली हल्ला छ, राजा ल्याउने सल्लाह छ। बेची काली हल्ला छ, राजा ल्याउने सल्लाह छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
नारायणहिटी खाली गर,
हाम्रो राजा आउँदैछ।
नारायणहिटी खाली गर,
हाम्रो राजा आउँदैछ।
चाहियो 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 देश बचाउन,
राजा चाहियो, राजा चाहियो, राजा चाहियो। राजा चाहियो, राजा चाहियो, राजा चाहियो।
धर्म बचाउन, हामी बाँच्न राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र गनायो,
देश बेच्ने बनायो।
गणतन्त्र गनायो,
देश बेच्ने बनायो।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
देशद्रोहीहरू होसियार,
होसियार, होसियार।
धर्म बेचुवाहरू होसियार,
होसियार, होसियार।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
चाहियो चाहियो
राजा